भूमिका जस्तो खराब चरित्रहीन छोरीलाई अस्ट्रेलिया जाने केटाले बिहे गर्ने भएपछि भूमिका र भूमिकाको आमाको खुसीले भुइँमा खुट्टा छैन। हेर्नुहोस् त, भूमिकाको आमाको मुखमा अनुहारमा हेरेर पनि थाहा पाउन सक्नुहुन्छ कति धेरै खुसी छन् भूमिकाको आमा। आफ्नो यस्ती चरित्रहीन दुनियाँ गाउँका केटा सहरका केटासँग नराम्रो क्रियाकलाप गरेर सकाइसकेकी केटीलाई दुनियाँले नराम्रो भन्ने आफ्नी छोरीलाई अस्ट्रेलिया जाने केटाले बिहे गर्ने भइसकेपछि भूमिकाको आमाको भने भुइँमा खुट्टा छैन। अझ बढी लोभ लालच के छ भन्दाखेरि म पनि छोरीसँग अस्ट्रेलिया जान पाउँछु, अस्ट्रेलिया गएर बस्न पाउँछु, खुसी भएर बस्न पाउँछु भन्ने त्यति धेरै सोच्न समेत भ्याइसकेकी छिन्। भूमिकाको पनि भुइँमा खुट्टा छैन। आफूले अनेक गर्दाखेरि पनि अन्य केटाहरूले बिहे गरेनन्, यो केटा भने अब भूमिकालाई बिहे गरेर फस्दैछ, बिहे गर्न खोज्दैछ। यति भइसकेपछि त अब म पनि मेरो पनि बिहे हुने भयो, अस्ट्रेलिया जाने भएँ भनेर भूमिका पनि एकदम धेरै खुसी भइरहेकी छिन् र आमा छोरी कुरा गरिरहेका छन् के विषयमा भने अब बिहे के कसरी गर्ने भन्ने विषयमा चाहिँ कुराकानी गरिरहेका छन्। भूमिकाको बिहे गर्ने कुरामा भूमिकाको बुवा खासै खुसी हुनुहुन्न, किनकि आफ्नी खराब छोरीलाई अरूको घरमा दिएर असल परिवार राम्रो परिवार बिगार्नको लागि भूमिकाको बुवा त्यति धेरै खुसी हुनुहुन्न। त्यसैले भूमिकाको बुवाले यस्ती खराब छोरी दिएर अरूको त्यस्तो राम्रो घर बिगार्नुहुन्न भनेर भन्नुभएको थियो। र फेरि भूमिकाको आमा छोरी बिहेको बारेमा छलफल गर्दैछन्। भूमिकाले भनिरहेकी छिन्, बुवा त्यति धेरै खुसी हुनुहुन्न आमा, बुवा खुसी नभइसकेपछि चाहिँ बिहे कसरी गर्ने होला त, मलाई त बाजा गाजा बजाएर धेरै मान्छे जम्मा गरेर ठुलै भोज खुवाएर राम्रो तरिकाले बिहे गर्न मन छ, बुवा खुसी नभइसकेपछि चाहिँ मैले कसरी बिहे गर्ने होला, यत्तिकै बिहे गरेर जान मलाई रहर छैन भनेर भूमिकाले आमालाई यो कुरा भनिरहेकी छिन्। आमाले भने तँ चिन्ता नगर छोरी, सबै कुराहरू म मिलाउँछु भनेर खुसी हुँदै भनिरहेकी छिन्। तेरो बुवा खुसी नभए पनि तेरो जेठो दाजुलाई भाउजूले मनाउँछे, भाउजूलाई चाहिँ मक्ख पार्न पर्छ, फोन गर्नुपर्छ, त्यसपछि जेठी भाउजूले भनेपछि दाजुले जे भन्यो त्यही मान्छ, भाउजूले मनाइसकेपछि चाहिँ जेठी भाउजूले नै तँलाई बिहे गर्नलाई सहयोग गर्छे अनि तेरो बिहे धुमधामले हुन्छ, त चिन्ता नगर, म जेठी भाउजूलाई फोन गर्छु, फोनमा कुरा गर्छु, त्यसपछि ललाइ फकाइ गर्छु, त्यसपछि त जेठी भाउजूले दाइलाई भन्यो भने जेठो दाइ भुवनले तेरो बिहे गरिदिन्छ भनेर भुन्टीकी आमाले भन्छन्। त्यसपछि भूमिका पनि खुसीले गदगद हुँदै, हेर्नुहोस् त भूमिकाको अनुहारमा कति धेरै खुसी छाएको छ। जो केटासँग लाग्दा पनि खराब केटी भनेर कसैले पनि बिहे नगरिसकेपछि अहिले भने भूमिकाको बिहे हुने भइसकेपछि उनी धेरै खुसी छिन्, एकदम धेरै हाँसिरहेकी छिन्। हेर्नुहोस् त उनको आँखामा हेरेर पनि थाहा पाउनुहुन्छ उनी कति धेरै खुसी छिन् भनेर। बुवाले आफ्नो बिहे गर्न नमानिसकेपछि, त्यति धेरै खुसी व्यक्त नगरिसकेपछि चाहिँ उनलाई धुमधामले बिहे गर्ने रहर पुरा हुँदैन कि भन्ने ठुलो चिन्ता थियो। तर अब भने भूमिकाको धुमधामले बिहे गर्ने योजना भूमिकाको आमाले बुन्दैछिन्। अब भूमिकाको जेठो दाई र जेठी भाउजूलाई फकाइसकेपछि चाहिँ उनीहरूले बिहे गरिदिन्छन्, किनकि भूमिकाको कान्छो दाईसँग केही पनि सम्पत्ति छैन भने माइलो दाई भूपेन्द्रले सबै व्यापार बिजनेस घाटा लाएर सबै घर परिवार बिग्रिएर अहिले कुनै पनि अवस्थामा भूमिकाको बिहे गरिदिने हालतमा छैनन्। त्यसैले गर्दाखेरि भूमिकाको आशा भनेको जेठो दाई नै हो र जेठी भाउजू नै हो। जेठी भाउजू पनि त्यति धेरै असल छैनन्, किनकि उनले परिवारमा ठिक्क पार्छिन्, सबैलाई राम्रो बन्न खोज्छिन्, तर आफ्नो स्वार्थ मात्रै हेरिरहेकी छिन्। हेरौँ अब भूमिकाको जेठी भाउजूले भूमिकाको बिहे गरिदिन्छन् कि गरिदिँदिनन्। भुन्टी जस्तो छैनन् भूमिकाको जेठी भाउजू। भुन्टीले भूमिकालाई मनैदेखि माया गर्छन्, कुनै पनि स्वार्थ राख्दिनन्, स्वार्थ बिना नै माया गरिरहेकी हुन्छन्। भुन्टीको आमाले भने अब आफ्नी जेठी बुहारीलाई फोन गरेर फकाउने, फकाइसकेपछि जेठी बुहारी मान्ने, मानिसकेपछि चाहिँ आफ्नो श्रीमान भुवनलाई भन्छे, भुवनलाई भनिसकेपछि चाहिँ उनीहरूको साँच्चै नै ठुलै तरिकाले बाजा गाजा बजाएर धुमधामले सारा गाउँलेहरूलाई भोज खुवाएर डाँडा काँडा थर्काएर बिहे गर्नुपर्छ छोरी, अस्ट्रेलिया जानुपर्छ, अस्ट्रेलिया गइसकेपछि मलाई पनि लानुपर्छ भनेर भुन्टीको आमा के अरे भुन्टीको सासूले लामो धेरै ठुलो सपना देखेकी छिन्। थाहा छैन त्यो सपना पुरा हुन्छ कि हुँदैन।
तर भुन्टीको आमा, सासू र नन्दको कुरा सुन्दाखेरि चाहिँ उनीहरूले ठुलै सपना बुनेका छन्, अस्ट्रेलिया जाने खुसी हुने सपना बुनेका छन्। अब केटातर्फको परिवार के कस्तो छ, आमालाई तुरुन्तै बिहे गर्दा बित्तिकै छोरी लाँदा बित्तिकै आमालाई पनि लैजालान् त, लान मिल्ला त, तर सपना भने ठुलै छ। हेर्नुहोस् न कस्तो धेरै तनाव हुने होला अब भूमिकालाई बिहे गर्ने केटालाई। यहाँसम्म कि छे भूमिका भन्ने कुरा त्यो केटालाई थाहै छैन। वास्तवमै भन्ने हो भने भूमिकालाई बिहे गर्ने केटा फस्न लागेको छ। अब बिहे पक्का पक्की भइसकेको छ, तर पनि अब हुने नहुने सम्भावना पनि देखिन्छ, किनकि अब भूमिकाको धेरै कुराहरू त्यो परिवारले थाहा पाइसकेपछि चाहिँ उनीहरूले स्वीकार गर्ने हुन् कि होइनन् भन्ने कुरामा पनि भर पर्न जान्छ। यता भने भूमिकाको आमा खुसी भएर, खुसीले गदगद भएर मक्ख परेर अब जेठी बुहारीलाई फकाइसकेपछि जेठी बुहारी मान्छिन्, छोरालाई मनाउँछिन् र आफ्नी छोरीको बिहे चाहिँ धुमधामले हुन्छ भनेर जेठी बुहारीलाई आफै फोन गर्छिन्। आफै फोन गरिसकेपछि चाहिँ बुहारीलाई आफैले दर्शन गर्छिन्। दर्शन बुहारी के छ भनेर भन्छिन्। त्यस्तो कुरा सुनेर बुहारी भने छक्क पर्छिन्, अचम्म पर्छिन्। तपाईँ आफैले मलाई दर्शन गर्दै हुनुहुन्छ त मम, के भयो तपाईँलाई भनेर भन्दाखेरि यस्ती प्यारी बुहारीलाई, यस्ती माया लाग्दी बुहारीलाई दर्शन नगरेर के गर्ने त, तिमी त मेरो छोरी हो नि बा भनेर फकाउँछिन्। भूमिकाको आमा र भूमिकाकी जेठी भाउजूको स्वभाव बानी व्यवहार लगभग लगभग एउटै एउटै छ। आफ्नो स्वार्थको लागि काम गर्ने, आफ्नो स्वार्थ पुरा गर्नको लागि जे पनि गर्न तयार हुने। नभए हाम्रो नेपाली समाजमा आफ्नो बुहारीलाई दर्शन कसैले पनि गर्दैन है। त्यसैले भूमिकाको आमामा कति धेरै स्वार्थ छ, जाल छ, झेल छ भन्ने कुरा यहीँबाट थाहा पाउन सकिन्छ। उनले चाहिँ तिमी कहिले आउँछौ, तिम्रो धेरै न्यास्रो लागिसक्यो, तिमी आऊ बुहारी दर्शन भनेर भन्छन्। यता भने भूमिकाको जेठी भाउजू छक्क परिरहेकी छिन्। उनलाई आफ्नै सासूले दर्शन गर्दाखेरि अचम्म लागिरहेको छ। उनी भने आफ्नो माइतीमा छिन् र कहिले आउँछौ बुहारी भन्दाखेरि उनले चाहिँ म माइतीमा रहर पुऱ्याएर धोको फेरेर बस्न मन छ मम, तपाईँले फोन गरिहाल्नुभयो, भोलि आउनेवाला थिएँ र आज फोन गर्नुभयो, कस्तो संयोग मिलेको, म भोलि आउँछु नि मम भनेर चाहिँ भूमिकाको जेठो भाउजूले भनिरहेकी छिन्। भूमिकाकी जेठी भाउजू भने आफ्नै सासूले दर्शन भन्दा नमस्ते भन्दाखेरि चाहिँ अचम्म मानिरहेकी छिन्, छक्क परिरहेकी छिन्। त्यसपछि मलाई किन यस्तो दर्शन गर्नुभयो मम भन्दाखेरि तिमी त मेरो छोरी जस्तै हो नि, तिमी मेरो आफ्नै छोरी हो, तिम्रो न्यास्रो लगाइसक्यो, तिमी छिटो आऊ भनेर फकाइरहेकी छिन्। त्यो पनि स्वार्थकै लागि फकाइरहेकी हुन्। यदि अब भूमिकाको जेठो भाउजूले भूमिकाको बिहे धुमधामले गर्दिनँ भन्ने निर्णय गरिन् भने भूमिकाको आमा यो जेठी भाउजूसँग पनि रिसाउँछिन्। त्यो चाहिँ 100% हो है, ग्यारेन्टी दिन सकिन्छ। र भूमिकाकी जेठी भाउजू पनि राम्री मान्छे होइनन्। भूमिकाकी आमा जस्ती स्वार्थी छिन् त्यस्तै स्वार्थी हुन् र अहिले भने स्वार्थी स्वार्थी मान्छेको फोनमा कुराकानी भइरहेको छ। तिमी छिटो आऊ भनिरहेकी छिन्। छेउमा बसेर नन्दले भने सुनिरहेकी छे, के भन्नु हुँदो रहेछ भाउजूले, कहिले आउनु हुँदो रहेछ। उनीहरूले भने जेठी भाउजूबाट ठुलै आशा गरिरहेका छन्। पक्कै पनि जेठी भाउजूले धेरै माया गर्छिन् होला, अब साँच्चै नै भूमिकाको बिहे धुमधामले गरिदिन्छन् होला भनेर उनीहरूले ठुलो आशा गरिरहेका छन् र विश्वास पनि गरिरहेका छन्। तर जहाँसम्म लाग्छ भूमिकाकी जेठी भाउजूले भूमिकाको बिहे धुमधामले गर्न तयार हुँदिनन्, किनकि उता भूपेन्द्रले व्यापार व्यवसाय डुबाएर पैसा तिर्न नसकेर त्यस्तो हालत छ। अब घर पनि उनीहरूको आफ्नै पैसाले किनिरहेका छन्, त्यसमाथि फेरि बहिनीको बिहे पनि उनीहरूले नै गर्न तयार हुँदैनन्। जहाँसम्म लाग्छ जेठो दाई तयार होलान्, तर भाउजूले उनीहरूलाई रोक्छिन्। तर अहिले भूमिकाको आमा र भूमिका एकदम धेरै भ्रममा छन्। जेठी भाउजूलाई भनिसकेपछि त मजाले बिहे गरिदिनुहुन्छ, बिहे हुन्छ, धुमधामले बिहे हुन्छ भनेर उनीहरू एकदम भ्रममा परिरहेका छन्। एक दिन चिन्नेछन्। अब धुमधामले बिहे गर्ने कुरा गरिसकेपछि चाहिँ जेठी भाउजूले हुँदैन, हामी सक्दैनौँ भनिसकेपछि चाहिँ उनीहरूले चिन्छन् जेठी भाउजूलाई वास्तवमै। त्यसपछि जेठी भाउजूप्रतिको माया, उनीहरू जति नै लपक्क परेर बसेका छन् त्यो सबै अब उनीहरूको सम्बन्ध पनि बिग्रिन्छ। यता भूमिका भने कसैले नलगेर बाँकी भएर एकदमै सबैले सारा संसार गाउँले सहरले नराम्रो भनेर बसेकीलाई बिहे हुँदैछ भनिसकेपछि चाहिँ चमक धमक धेरै नै देखिन्छ उनको अनुहारमा। अब मेरो बिहे हुँदैछ, त्यो पनि अस्ट्रेलिया जाने केटासँग, त्यो केटासँग बिहे गरेँ भने त धन सम्पत्ति सबै आफ्नो हुन्छ, सबै आफ्नो भइसकेपछि आफ्नै आमालाई पनि अस्ट्रेलिया लान पाइन्छ, रमाउन पाइन्छ, खुसी हुन पाइन्छ भनेर भनेकी छिन्। तर उनले सोचे जस्तो जिन्दगी छैन। विदेशमा पनि सुखले बस्न पाइँदैन, काम नगरी बस्न पाइँदैन। भूमिकाले बिहे गरे पनि दुःख पाउने नै हुन्। भूमिकाको वैवाहिक सम्बन्ध लामो समयसम्म टिक्दैन भन्ने कुरा अहिले नै भविष्यवाणी गरेर भन्न सकिन्छ। तर उनी अहिले एकदम धेरै भ्रममा परिरहेकी छिन्। यस्तो राम्रो केटो गुमाउनु हुँदैन, कुनै पनि हालतमा यो केटालाई आफ्नो बनाउनु पर्छ। आफ्नो बनाइसकेपछि चाहिँ सारा संसार नै आफ्नो हुन्छ। मैले काम नगरी नगरी बसी बसी पैसा कमाउन पाउँछु, खान पाउँछु भनेर हेर्नुहोस् त, आमा छोरीको सरसल्लाह गफ खुसियाली कति धेरै छ भनेर यहाँबाट थाहा पाउन सकिन्छ। के वास्तवमै भूमिकाको त्यो केटासँग बिहे होला र वैवाहिक सम्बन्ध राम्रो होला त? कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ है त।